सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ त मिथिलाञ्चलमा जुडशीतल मनाइएको प्रसङ्ग सम्बन्धी प्रसङ्गबाट। तराई मधेसमा शीतलताको पर्वको रूपमा रहेको जुडशीतल पर्व हर्षोल्लासका साथ मनाइएको छ। यस पर्वमा हिलो छ्यापेर यो पर्व मनाउने गरिएको छ। आधुनिकताको सँगै यस पर्व हराउन थालेको छ। जनकपुरमा गंगासागर सफाई अभियानीले जुडशीतल कार्यक्रमको आयोजना गरेको छ। तराई मधेस सहित मिथिलाञ्चलमा सोमबार जुडशीतल पर्व नयाँ वर्षको रूपमा मनाइएको छ। सूर्यको तापबाट आकुल व्याकुल मानवलाई शीतलता प्रदान गर्नु यस पर्वको उद्देश्य रहेको छ। यस पर्वमा घरकी सबैभन्दा पाको स्वास्नी मानिसले बिहानै सबेरै उठेर नुहाई धुवाई गरी जल लिएर आफ्नो ससाना बालबालिकाको तालुमा जल सिंचन गरी थपथपाई आशीर्वाद दिने गरिन्छ। यसो गर्दा बालिकाको मस्तिष्कको शीतलता पाई वर्षभरि नै उसले राम्रो काममा आफ्नो मन दिन्छ भन्ने विश्वास रहिआएको छ। आमा बुबा, काका काकी र हजुर बुवा तथा हजुर आमाहरूले एक हातमा चोखो पानी भरेको लोटा बोक्छन् र अन्जुलीमा पानी लिएर परिवारदेखि छरछिमेकीका आफूभन्दा साना सदस्यको टाउकोमा थपथपाएर आशीर्वाद दिन्छन्। आशीर्वादको रूपमा ती मान्यजनले गाउँ समाज वर्षभरि सुखी, सन्तुष्ट र शीतल रहुन् भन्ने कामना गर्दछन्। यस पर्वमा खास गरी ठूला बडाले परिवारका सदस्यको जीवन शीतलतामा परिणत होस् भन्ने कामना गर्ने गरेको मैथिली संस्कृतिका जानकार डाक्टर भोगेन्द्र झाको कथन रहेको छ। उनका अनुसार जुडशीतल प्राकृतिक पूजाको पर्व हो। उनले मिथिलाका अन्य पर्व जस्तै जुडशीतल पनि कृषि संस्कृतिमा आधारित पर्व रहेको बताउनुभयो।
माटोलाई आत्मसात गर्न सक्नु पर्दछ र शीतलता, माटोले शीतलता प्रदान गर्दछ, जसले हाम्रो जुन श्रमशीलता हो, क्रियाशीलता हो, त्यो निरन्तर जुन सूर्यको उष्णता हो त्यो उष्णतालाई समेत हामी रेसिस्ट गरेर श्रमलाई अगाडि बढाउन सक्ने सामर्थ्य हामीमा होस्, त्यो सन्देश दिने भएकोले यो प्रकृति, श्रमशीलता र संस्कार संस्कृति दुवैसँग जोडिएको पर्वको रूपमा मानिन्छ।
यस पर्वमा सबेरै 4 बजे उठेर स्नान गरी विभिन्न किसिमका तरुवा खाना करीबरी पकाई भोलिपल्ट आफ्नो इष्टदेवलाई चढाई अनि मात्र भोजन गर्ने गरिन्छ। सो दिन राति चुल्होमा आगो बालेर खाना पकाउन भने पाइन्न। अघिल्लो रात पकाएको बासी खानाले शीतलता प्रदान हुन्छ भन्ने जनविश्वास रहेको छ। यस पर्वलाई सतुवाइन तथा वैशाखी पनि भन्ने गरिन्छ। यस पर्वमा पुर्खाका लागि भनेर नलले भरेको घैटो, सतुवा जौ, आँपको टिकुला तथा पंखा ब्राह्मणहरूलाई दान गर्ने परम्परा रहेको छ। साथै गृहिणीहरूले इष्टदेवलाई पुर्नैको पातमा सतुवा, सक्खर तथा आँपको टिकुलाबाट बनाइएको चटनी अचार पनि चढाउने गर्छन्। जुडशीतल पर्वमा रुखका जरामा पनि पानी चढाउने र इष्टदेवतालाई बासी बडी, भात, पुरी र तरकारी जस्ता परिकार पनि चढाउने परम्परा रहेको छ। यस पर्वले विशेष गरेर प्राकृतिक पूजाको प्रतीकको रूपमा रहेको प्रदेशसभा सदस्य एवं नेपाल पत्रकार महासंघ धनुषाका पूर्व अध्यक्ष रामशिष यादवको कथन रहेको छ।
सङ्घीय सरकारले कहिले पनि मिथिलाको र मधेसको संस्कृति संरक्षण होस् भनेर योजना हिसाबले कहिले पनि काम गरेन। तर प्रदेश सरकारले छोटो समयमा मधेसका मिथिलाका संस्कृतिहरूलाई कसरी संरक्षण गर्ने भनेर विधेयक पनि सदनमा, संस्कृति संरक्षण विधेयक पनि सदनमा बनिरहेको छ र त्यसकारण योजनाबद्ध हिसाबले प्रदेश सरकारले कोसिस गर्दैछ। तर यो अलिकता स्पिड बढाउनु पर्यो। जस्तै आजै प्रदेश सरकारले जुडशीतलको एउटा भव्य आयोजना गरेको भए या आयोजना गर्न सल्लाह दिएको भए त्यसको चाहिँ अभाव खट्किरहेको छ। तर सेभ हिस्टोरिकल जनकपुरले निरन्तर आफ्नो मैथिल संस्कृति, मधेसका संस्कृति संरक्षणको लागि जुन एउटा प्रयास गर्दैछ, पर्यावरण संरक्षणको लागि प्रयास गर्दैछ, त्यसैको यो एउटा सानो उपलब्धि हो। अहिले पनि निरन्तर हामीले जुडशीतल मिथिलाको लोक पाबनि हामीले मनाइरहे, जुन मान्छेले बिर्सिसकेको थियो, यो लोप भइसकेको अवस्थामा जुडशीतल गाउँ गाउँमा जुडशीतल हुन्थ्यो। जुडशीतलमा आजको दिन त्यो पोखरी सफाई अभियान सुरु हुन्थ्यो, कुवा खन्ने काम चाहिँ सुरु हुन्थ्यो, गाउँ गाउँमा इनार सफाई गर्ने काम सुरु हुन्थ्यो। आजको दिन वृक्षारोपण अनिवार्य रूपमा गर्नुपर्ने सन्देश दिन्थ्यो र ठुलाले सानालाई चाहिँ जल, टाउकोमा जल राखेर आशीर्वाद दिन्थ्यो, किनकि अब प्रचण्ड गर्मी आउँदैछ, त्यसले एउटा शीतलताको सन्देश र अर्को कुरो कि श्रेष्ठताको कदर पनि गर्नुपर्छ आफूभन्दा सिनियरलाई, त्यो सन्देश पनि हो जुड शीतल पाबनि।
आज दिनदेखि तुलसी चौरा वा शिवलिङ्गको छेउमा बाँस गाडेर त्यसमा गाग्रीमा पानी राखी त्यसको तलतिर सानो प्वाल पारेर कुश राखिन्छ। कुश भएर तुलसी चौरा वा शिवलिङ्गमा थोपा थोपा पानी झार्ने गर्छ। यस पर्वलाई हिलोको पर्व पनि भनिन्छ। सुकिसकेको इनार र पोखरीमा नयाँ जलले सिंचित गर्ने गर्छ तथा सफाई गरेर चुना पोटास राखी तिनलाई स्वच्छ बनाउने काम पनि गर्ने गरिन्छ। इनार र पोखरीमा ससाना बालकदेखि वृद्धसम्म जम्मा भएर माटो दल्ने गर्छन्। बिहानभरि गाउँलेले एक आपसमा हिलो छ्याप्ने काम गर्छन्। केही वर्ष यता यो पर्वमा विकृति समेत देखिन थालेको छ। आरामको क्षणमा आमोद प्रमोदका लागि मनाइने यो पर्व भातृत्वको भावना तथा एक आपसमा प्रेम गर्ने सन्देश दिने गरेको छ। जुड शीतलको दिन खेत खलिहान, आँगन दलान, गाई बस्तु, रुख बिरुवा सहित सबै जीव प्राणीलाई पानीले सिंचित गरेर शीतलता प्रदान गर्ने चलन छ। विशेष गरेर हिलो पानी छ्यापेर यो पर्व मनाउने गरिन्छ। यस पर्वको मौलिकतालाई जोगाउनको लागि युवा पुस्ताको अग्रसरताको खाँचो रहेको युवा अभियानी सुशील कर्णको कथन रहेको छ।
अवस्था के छ भने हामी कुनै पनि ठाउँमा जाँदाखेरि आजको दिनमा विशेष पर्व मनाइन्थ्यो र गाडी घोडा पनि बन्द हुन्थ्यो, किनभने सबैलाई थाहा थियो कि आज हामीले थाल अथवा के भन्छ माटोले प्रहार गर्ने हो भनेर। अनि त्यो आज लुप्त हुने अवस्थामा छ। त्यसका लागि एकदम सचेततापूर्वक एउटा अभियान चलाउनु पर्यो र मान्छेलाई बुझाउनु पर्यो यो हाम्रो के हो भनेर। संस्कृतिलाई जोगाउनको निमित्त हदसम्मको एउटा पहल हुनु पर्यो।
सोप अवसरमा आज गाउँ देहातको मुख्य जल स्रोतको रूपमा रहेको इनार र पोखरीलाई सफा सुग्घर गर्ने चलन रहेको छ। जुड शीतलकै दिन मिथिलामा मानिसहरूले होलीमा रङ खेल्दै हिलो कादो खेल्ने गर्छन्। इनार र पोखरी सफा गर्दा जिउमा हिलो मैलो लाग्ने गर्दछ। इनार र पोखरी सफा गर्ने गतिविधि बिस्तारै हिलो कादो खेल्ने चलनमा परिणत भएको छ। जुड शीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफुल, तरकारी र दुध दहीको परिकार खाने चलन छ। यस अवसरमा चिचियोलोको तरुवा, सिजनाको तरकारी, कडी बडी जस्ता परिकार महत्त्वपूर्ण र अनिवार्य मानिन्छ। सौर्य सिद्धान्तका अनुसार वैशाख 1 गतेदेखि विक्रम सम्वतको शुभारम्भ हुने भएकोले नयाँ वर्षको अवसरमा जुड शीतल पर्व मनाउने गरिएको बताइन्छ। विक्रम सम्वतको आधारमा आरम्भ हुने नयाँ वर्षको पहिलो र दोस्रो दिन यो पर्व मनाउने गरिन्छ। जुड शीतल 2 दिवसीय पर्व हो। पहिलो दिन वैशाख 1 गतेलाई सतुवाइन भन्ने गरिन्छ भने दोस्रो दिन अर्थात् वैशाख 2 गतेलाई जुड शीतल भन्ने गरिन्छ। गहुँ, जौ, बदामको सतुवा जस्ता भर्खरै फलेको सुपाच्य अन्न खाएर सुरु भएको नयाँ वर्षको उत्सव दोस्रो दिन अर्थात् 2 गते अति भव्य र धुमधामका साथ मनाइएको छ। यस अवसरमा प्रदेश नम्बर 2 सरकारले जुड शीतलमा बिदा दिएको थियो। विपद व्यवस्थापन कोष स्थापना गर्न दिएको रकम पनि प्रदेश 2 सरकारले अन्तै जम्मा गरेको छ। 2 करोड रुपैयाँ फ्रिज हुन नदिन कार्य सञ्चालन कोषमा ट्रान्सफर गरेको हो। वित्त व्यवस्थापन कोष स्थापना गर्न दिएको रकम सो कोषको स्थापना नगरी अन्तै ट्रान्सफर गरेको हो। प्रदेश 2 कै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2075 वैशाख 28 मा आयोजित समारोहमा जनकपुर धाम सरसफाई, स्वागतद्वार परिचालन लगायतका 3 करोड 2 लाख 44 हजार रुपियाँ खर्च गरेको छ। यही कार्यक्रमका लागि जनकपुर उपमहानगरपालिकाबाट 1 करोड 85 लाख खर्च भएको देखिएको छ। यति रकम खर्च गर्दा पनि यस प्रदेशले पाल पण्डाल निर्माणमा प्रतिस्पर्धा नगरिकनै 1 करोड 34 लाख 49 हजार रुपियाँ र जनपरिचालनमा 84 लाख 4 हजार रुपियाँ खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदनमा जनाइएको छ। जबकि सार्वजनिक खरिद नियमावली 2064 नियम 11 मा माल सामान खरिद अनुमानको लागत तयार गर्नुपर्ने र नियम 31 मा 20 लाख भन्दा बढीको कार्य गर्दा बोलपत्रको माध्यमबाट गर्नुपर्ने व्यवस्था छ। यस अनुसार प्रदेश 2 को यो खर्च नियमन विपरीत देखिएको महालेखा परीक्षकले जनाएको छ। प्रदेश सभाका सभामुख, उपसभामुख तथा सदस्यको पदाधिकारी सेवा सुविधा तथा पारिश्रमिक सबैभन्दा बढी लिने प्रदेश 2 देखिएको छ। प्रदेश 2 ले सभामुखलाई 2वटा सवारी साधन र मासिक 275 लिटर इन्धन दिने कानुन बनाएको छ, जबकि अन्य प्रदेशले एक सवारी साधन र मासिक 150 लिटर इन्धन उपलब्ध गराउने व्यवस्था गरेको छ। अतिथि सत्कारतर्फ पनि सबैभन्दा बढी प्रदेश 2 कै सभामुखलाई रकमको व्यवस्था गरिएको छ। अतिथि सत्कारका लागि सबैभन्दा बढी सभामुखले मासिक 18,000 लिने गरेको देखिन्छ, जबकि प्रदेश 3 मा मासिक 3,000 रुपियाँ मात्र सभामुखको अतिथि सत्कारको लागि निर्धारण गरेको छ। मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीको पारिश्रमिक पनि प्रदेश नम्बर 2 मै बढी देखिएको छ। प्रदेश नम्बर 2 का मन्त्रीहरूको पारिश्रमिक 57,780 रुपियाँ छ भने राज्यमन्त्रीको 56,490 रुपियाँ र सहायक मन्त्रीको 53,000 मासिक रुपियाँ पारिश्रमिक रहेको छ। यसरी खर्च गर्दा मितव्यय ढङ्गले मापदण्ड बनाएर गर्न महालेखा परीक्षकले सुझाव दिएको छ। अन्य प्रदेशभन्दा खर्च मितव्ययतामा व्यवस्थित नदेखिएको प्रदेश 2 मै सबैभन्दा बढी बेरुजु देखिएको छ। यस प्रदेशमा 69 करोड 43 लाख 95 हजार रुपियाँको लेखा परीक्षण गरेकोमा 16 करोड 46 लाख 9 हजार रुपियाँ बेरुजु देखिएको छ। प्रदेश 1 मा 2 करोड 23 लाख 42 हजार रुपियाँ बेरुजु देखिएको छ। सबैभन्दा कम बेरुजु कर्णाली प्रदेशमा छ। यहाँ 1,77,000 बेरुजु देखिएको छ। मुस्कान सहितको सेवा दिने भन्ने अभियान चलाए पनि अहिलेसम्म प्रहरीको व्यवहारमा कुनै किसिमको सुधार देखिएको छैन। सोमबार जिल्ला प्रहरी कार्यालय धनुषामै थुनुवालाई भेट्न गएका एकजनालाई एक प्रहरी निरीक्षकले गाली गलौज तथा दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 9 अन्नुपट्टि कटरेत बस्ने 58 वर्षीय इन्दर प्रसाद यादवलाई जिल्ला प्रहरी कार्यालय धनुषा सादा पोसाकमा रहेका प्रहरी निरीक्षक अशोक झाले गाली गलौज गर्दै लछार पछार गर्दै कमिज समेत च्यातिदिएका थिए। पीडित इन्दल प्रसाद यादव थुनामा रहेका 37 वर्षीय अशेश्वर यादवसँग भेट गर्न गएको बेला जीप्रकाको सोधपुछ कक्षमा उनी थुनामै नरहेको जानकारी दिएका थिए। उनी त्यहाँ नभएको कुरा थाहा पाएपछि उनी फर्किएका थिए, तर उनले पछि जिप्रकाका थुनामै रहेका जानकारी पाएपछि फेरि भेट्न गए। सो क्रममा उनले सोधपुछ कक्षमा रहेको प्रहरी जवानलाई किन ढाँटेको भनी प्रश्न गर्दा प्रहरी जवानले रिसाएर भेट्न नदिने भनेपछि केही बेर भनाभन भएको थियो। सोही क्रममा महिला तथा बालबालिका सेल प्रमुख समेत रहेका प्रहरी निरीक्षक अशोक झाले प्रहरीसँग भनाभन गर्ने हैसियत के हो भन्दै गोलम्बर घरमा पुग्न लागेका इन्दरलाई गाली गलौज गर्दै कुर्ताको कालर समातेर घचेर्दै सोधपुछ कक्षसम्म ल्याएर तथा नाम गाली गर्दै झपारेका थिए। पीडित इन्दरले जिप्रकामै यसरी प्रहरीले बिना जानकारी नै भतिजलाई 4 दिनदेखि समातेर राखेको बताउँदै उनले ममाथि दुर्व्यवहार गरेको भन्दै न्याय दिलाउनका लागि राष्ट्रिय मानव अधिकार आयोग जनकपुरमा उजुरी समेत दिएका छन्।
भतिजो 4 दिनदेखि थुनामा छ। त्यो फुलचोक त्यो बस लाग्छ नि, त्यहाँ घर बनाउँदै थियो। यहाँबाट पुलिस गएर समातेर त्यसलाई ल्यायो। अनि आज के भयो, हामी भेट्न गएको मैले जो गेटकी छ, गेटमा बसेको मान्छेलाई सोधेँ जे म मेरो भतिजालाई बजाइदेऊ, म भेट्छु। त्यो मान्छेले भन्यो कि यहाँबाट लग्यो। मैले भने कहाँ लग्यो, मलाई थाहा छैन, कहाँ लग्यो कहाँ लग्यो मलाई थाहा छैन, जानुहोस् तपाईँ। म उहाँबाट फर्केर डेरामा गएँ। म आफ्नो पोतासित सोधेँ, यहाँबाट त उहाँलाई लग्यो। ए बलु छँदैछ त्यो, उहाँ 8 बजे जति 9 बजे जति छँदै थियो। त कति त्यो भन्यो, ल हिँड त म जान्छु। पोता र म मेरो दमाद दुईजना चारजना आयो त्यहाँ। त्यहाँ आएपछि गेटको जो थुनामा जहाँ थुनामा बस्छ मान्छे, त्यो गेटको नजिक मैले गएँ, ऊ त्यो मान्छे छँदै थियो। मैले भने जो मेरो भतिजा त्यसमा छँदैछ, तपाईँ यो यत्रो झुट किन भन्नुभयो? त्यही भन्नामा वादविवाद भयो। वादविवाद हुँदाहुँदै पनि त्यो इन्सपेक्टर साहेब आउनुभयो। इन्सपेक्टर साहेबको अशोक झा नामको इन्सपेक्टर साहेब थियो अनि सदा ड्रेसमा थियो मान्छे, दुवैजना त्यो सधैँ ड्रेसमा थियो, भेस्ट लगाएको थियो। मलाई त्यो डाँट्न डबार्न लाग्यो, तपाईँ नेता हो, नेतालाई पनि म सिकाउँछु, ल यसलाई पनि समात त, यसलाई पनि थुन त। मेरो कुर्ता पक्रेर त्यो तानेर त्यो ल हेर्नु, त्यो यो फाटेको छ, बाहिर निकालेर अरू पुलिस लगाएर यसलाई बाहिर निकाल, यसलाई बाहिर निकाल। बाहिर लग्दाखेरि त्यो हवा घर छ, त्यहाँ गएपछि यहाँबाट फेरि दौडेर त्यो इन्सपेक्टर साहेबले फेरि उहाँबाट तानेर त्यो गेटको अथि त्यो थुनामा छ गेट, त्यहाँ लगेर उहाँ गयो। डिएसपी साहेब थियो, डिएसपी साहेबले मलाई पनि झपार्नु भयो। झपारे उपारेर उहाँबाट गाली गलौज गरेर ए माथिलाई थुन, माथिलाई थुन, यसलाई थुन, यो नेता बनेको छ, धेरै कुरा गरिरहेको छ, यति बात।
भने अब गार्डमा हुन्छ नि हाम्रो गार्ड कमान्डर,
यता प्रहरी निरीक्षक झाले मलाई को हो भनेर सोद्धा विवाद भएपछि आफूले दुर्व्यवहार गरेको कुरा स्वीकार गरेका छन्। उनले भने, मैले भेट्न पाउनुहुन्न र भेट्नको लागि परिचय पत्र वा कुनै कार्ड ल्याउनु भएको छ भनेर सोद्धा न्यु खोजेपछि सामान्य रूपमा धकेलेका थियौँ।
गार्डमा हुन्छ नि हाम्रो गार्ड कमान्डर, त्यो थुनुवालाई रेखदेख गर्ने थुनुवाको गेटमै नै त्यो दुईजना झगडा गर्दै थियो क्या। त्यो सेन्सिटिभ ठाउँमा झगडा गर्दै थियो। मैले के भएको भन्दाखेरि गार्ड कमान्डरले के भन्यो, हरेक 5 मिनटमा मान्छे आउँदै भेट्दै गरेर गरेको छ र अहिले भेट्न पाउँदैन भनेर उसलाई भन्दाखेरि उसँग उल्टै झगडा गर्यो। झगडा गरेपछि म उहाँलाई सोधेँ, तपाईँ थुनुवा भेट्न आउनुभयो, तपाईँको परिचय केही छ त? मैले तपाईँको परिचय पत्र अथवा केही छ त, तपाईँको परिचय पत्र केही छ त भनेर सोद्धाखेरि उल्टै मसँग डिस्कस गरेर तपाईँको आफ्नो परिचय देखाउनु, तपाईँले आफ्नो परिचय दिनुहोस्, तपाईँको परिचय तपाईँको को हो, मसँग झगडा गर्दाखेरि हामी ठेलठेल गरेर बाहिर निकालिदियो।
अनि कुर्ता त च्यातचुत भएको छ त।
अब कुर्ता अब दुईजनाको त के भन्छ त्यो डिस्कस पहिले भइरहेको थियो। अब तपाईँले मलाई, मैले तपाईँलाई गर्दाखेरि अब फेरि त्यसमा हात यताउति गरे होला, तर चाहिँ कुटपिट भएको।
घटनाको सम्बन्धमा यता नेकपाका केन्द्रीय सदस्य महादेव यादवले प्रहरीले मानवाधिकारको पालन नगर्नेलाई कारवाही हुनुपर्ने भन्दै माग गरेका छन्। टाउकोमा ढाका टोपी, साइकलमा चन्द्र सूर्य अङ्कित नेपाली झण्डा र रातो वस्त्र धारण गरेर जनकपुरबाट चैत 22 गते साइकल यात्रामा निस्केका सञ्जित शाह ताप्लेजुङ पाथीभारा भगवतीदेखि जनकपुर धामको लागि पैदल यात्रा सुरु गरेका छन्। 7 दिन लगाएर पाथीभारा 584 किलोमिटर खाली खुट्टा साइकलमा पुगेको रञ्जित नयाँ वर्षको दिन भगवतीको दर्शन गरी साइकल बिनै खाली खुट्टा बिदा भएका छन्। पाथीभारा भगवतीलाई साइकल चढाएर जनकपुरको लागि बिदा भएको रञ्जितले बताएका छन्। पैदल हिँडेर जनकपुर धाम आउन झन्डै 10 दिनसम्म लाग्न सक्ने रञ्जितले फोन मार्फत सञ्चारकर्मीलाई जानकारी दिएका छन्। उनले आफू जनकपुर धाम आउन बित्तिकै पहिलो जानकी मन्दिर दर्शन गर्ने र त्यसपछि मात्र अन्य स्थान जाने बताउनुभयो। राष्ट्रिय एकता र सामाजिक सद्भावको सन्देश लिएर जनकपुर धाम 4 निवासी रञ्जित शाह 9 दिन अगाडि चैत 22 गते जानकी मन्दिर जनकपुर धामबाट ताप्लेजुङको पाथीभारा भगवतीको दर्शनका निमित्त 584 किलोमिटरको साइकल यात्रामा निस्केका थिए। रञ्जितलाई प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले जानकी मन्दिरमा मिथिलाको पाग, मधेसको गम्छा र माला लगाई विदाई गरेका थिए। रञ्जित यस अघि थुप्रै पटक विभिन्न सन्देशहरू बोकेर जनकपुर धामबाट काठमाडौँको पशुपतिनाथ, मुक्तिनाथ, भारतको अयोध्या, बनारस र विभिन्न स्थानहरूमा सफल यात्रा तय गरी सकेका छन्। पछिल्लो पटक जनकपुर धामबाट 22 दिनको लक्ष्यसहित ताप्लेजुङको पाथीभारा भगवती दर्शनका लागि निस्केका थिए।
बीपी राजमार्ग अन्तर्गत महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 3 कालापानीमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। सप्तरीको सीतापुर नगरपालिका 5 बस्ने 34 वर्षीय जितेन्द्र चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। 25 वर्षीय दुर्गानन्द चौधरी गम्भीर घाइते भएको उनको उपचार बर्दिवास स्थित जनसेवा अस्पतालमा भइरहेको छ। काठमाडौँबाट स 8 प 4376 नम्बरको मोटरसाइकलमा चढी दुवैजना सप्तरी जाँदै गर्दा बर्दिवास नगरपालिका 3 कालापानीमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको थियो। बर्दिवास स्थित जनसेवा अस्पतालमा उपचारका क्रममा जितेन्द्रको मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। घाइतेको उपचार सोही अस्पतालमा भइरहेको छ। हरेक नयाँ शैक्षिक सत्रमा सरकारी निकायले भर्ना अभियान चलाए पनि धेरै बालबालिका विद्यालय बाहिर रहेको देखिन्छ। भर्ना भएकाहरू पनि कक्षामा अनियमित बन्दा विद्यालय भर्ना अभियान असफल हुने गरेको छ। तराई मधेसको विद्यालय नजानेमा मुस्लिम र दलित समुदायका बालबालिका बढी छन्। यो अवस्थालाई ध्यानमा राखेर पटक पटक इस्लामिक सङ्घ नेपाल शैक्षिक जागरण सप्ताह गरेको छ। सङ्घले झापादेखि कैलालीसम्म गरेको कार्यक्रममा मुस्लिम महिला सहभागी न्यून देखियो। चैत 26 गते सप्तरीमा आयोजना गरेको अन्तिम कार्यक्रममा एकजना पनि महिला देखिएनन्। सप्तरीको कार्यक्रममा प्रमुख अतिथि प्रदेश 2 का भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री शैलेन्द्र शाह थिए। उनले भने, परिवर्तनका लागि गरिएको कार्यक्रममा एकजना पनि महिला नभएपछि समाज कसरी बदलिन्छ? त्यसकारण आगामी दिनमा महिलालाई पनि अगाडि ल्याउन आग्रह गर्दछु। शैक्षिक जागरण कार्यक्रम गरिएको अधिकांश ठाउँको अवस्था सप्तरी जस्तै थियो। बालबालिकालाई पढाउने पहिलो भूमिका आमाको हुन्छ। शैक्षिक जागरण अभियानमा आमाहरू नै छुटेपछि यो कार्यक्रमको सार्थकतामा प्रश्न उठेको छ। यो कुरा हामीले बुझेका छौँ, आयोजक संघका अध्यक्ष खुर्सिद आलम भन्छन्। अबको अभिभावक भेलामा महिलाको प्रतिनिधित्व गराउँछौँ। सप्तरीका मुस्लिम अगुवा कालिम खान रूढिवादी सोचका कारण महिलाहरू सार्वजनिक कार्यक्रममा जान नमान्ने बताउँछन्। यो अवस्था हटाउन शैक्षिक अभियान आवश्यक भएको उनले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष विद्यालय भर्ना अभियानलाई सशक्त रूपमा अघि बढाउने बताउनु भएको छ। सोमबार बालुवाटारमा समता स्कुल काठमाडौँलाई वर्ल्ड बुक अफ रेकर्ड्स हस्तान्तरण गर्दै प्रधानमन्त्री ओलीले यसअघिको वर्षमा केही बालबालिका भर्ना अभियानबाट छुटेको भन्दै यस पटकदेखि कोही पनि विद्यार्थी विद्यालय जानबाट वञ्चित नहुने प्रश्न पार्नुभयो। उहाँले विद्यालय भर्ना अभियानलाई सफल बनाउनको लागि सार्वजनिक आह्वान पनि गरिसकेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले आगामी 2 वर्षभित्र नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने प्रतिबद्धता पनि दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले यस वर्षदेखि विद्यालय र उमेरका कोही पनि बालबालिका विद्यालय बाहिर नहुने प्रश्न पार्नुभयो। नेपालको साक्षरता अभियानमा समताको महत्त्वपूर्ण योगदान रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
बालबालिका जो स्कुल जाने उमेरको छ त्यो बाहिर हुनु हुँदैन, स्कुलमा हुनुपर्छ भनेर हामीले अभियान गत वर्ष चलायौँ, यस वर्ष पनि चलाउँछौँ। र त्यस अभियानले भर्सक यसपल्ट बालबालिका छुट्न नदिने गरी अभियान सञ्चालन गर्ने हामीले विचार गरेका छौँ। स्कुल बाहिर बालबालिकाहरू पढ्न नपाएर नरहुन्, भर्ना हुन नपाएर नरहुन्, त्यसका लागि हामीले सार्वजनिक आह्वान पनि गरेका छौँ। र यसपल्ट गत वर्ष 59,000 बालबालिकाहरू जोडिएका थिए, छुटेका थिए। हामीले अभियान चलाउँदा चलाउँदै पनि 3.5 लाख जति हामीले लग्यौँ।
कार्यक्रममा वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले जारी गरेको प्रमाणपत्र प्रधानमन्त्री ओलीले समता फाउन्डेसनका अध्यक्ष उत्तम सञ्जेललाई हस्तान्तरण गर्नुभएको हो। विद्यार्थीहरूलाई 100 रुपियाँमा विद्यार्थी पढाएको भन्दा वर्ल्ड बुक अफ रेकर्डमा लन्डनले समतालाई प्रमाणपत्र प्रदान गरेको हो। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको पनि सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने 10 वर्षभित्र मुलुकमा विकासको अग्रगामी परिवर्तन हुने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाल कफी व्यवसाय प्रवर्धन सम्मेलन उद्घाटन गर्दै प्रचण्डले निजी र सार्वजनिक निकायको समन्वयमा मुलुकमा अग्रगामी परिवर्तन हुने बताउनु भएको हो। उहाँले राजनीतिक स्थायित्व कायम गरेको र शान्ति प्रक्रिया सबै काम उल्लेख ढंगले पूरा गरेको धारणा राख्नुभयो। छिमेकी मुलुकसँगको सम्बन्ध थप प्रगाढ बन्दै गएको भन्दै उहाँले मुलुकको विकासमा बाह्य लगानी आउने वातावरण बनेको बताउनुभयो। उहाँले विश्व बजारमा गुणस्तरीय कफीको निर्यातको लागि पूर्वाधारका लागि राज्यले भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यस्तै अनुसन्धानदेखि तालिमसम्मको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने उल्लेख गर्नुभयो। सरकारले आगामी बजेटमा विशेष व्यवस्था गर्न सरकारलाई पनि आग्रह गर्ने उहाँले बताउनुभयो। निजी क्षेत्र व्यवसायीहरूलाई पनि कफी व्यवसायीलाई प्रोत्साहन गर्न आग्रह गर्नुभयो।
सबैले एउटा संकल्प गर्यौं सबै क्षेत्रमा, कृषिमा, पर्यटनमा, जडीबुटीमा, तपाईको चाहिँ उद्योगमा, सबै क्षेत्रमा हामीले एउटा नयाँ कमिटमेन्टको साथ अगाडि बढ्यौं। निजी र सार्वजनिक क्षेत्रको सहकार्यलाई अगाडि बढायौं भने 10 वर्षभित्रमा हामीले साँच्चै नेपाललाई संसारले नै उत्प्रेरणा लिनुपर्ने देशको रूपमा, किनकि केही केही कुरा त हामीले गरि नै सकेका छौँ। हामीले बडो मौलिक खालको शान्ति प्रक्रियालाई सफल गरेका छौँ, केही बाँकी छन् त्यो पनि हामी टुङ्ग्याउँदैछौँ र संसारकै एउटा सफल शान्ति प्रक्रियाको रूपमा हाम्रो शान्ति प्रक्रिया स्थापित हुँदैछ। हामीले राजनीतिक स्थायित्व कायम गरेका छौँ जनताको सहभागिता सहित, र हामीले जनतालाई नै परिचालन गर्ने गरी सरकारका विभिन्न रूपहरू र संरचनाहरू खडा गरेका छौँ।
सम्मेलनमा मुलुकका विभिन्न क्षेत्रका कफी किसानहरूको सहभागिता रहेको छ। बिस्केट यात्राको क्रममा मध्यपुर थिमीका बासिन्दाले सोमबार विभिन्न बिहानैदेखि हर्षोल्लासका साथ सिन्दूर खेलेर 32 खट यात्रा अर्थात् शुद्ध सिया जात्रा मनाएका छन्। थिमीको टोल टोलबाट विभिन्न देवताहरूको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिन्दूर खेल्दै पूजाआजाका साथ सो जात्रा मनाइएको छ। थिमीबाट मात्र मनाइने यो यात्रामा एकअर्कामा सिन्दूर दलेर स्थानीय बजारमा नाच्दै हात हातमा चिराग बालेर खट बोकी बालकुमारीमा सबै खट ल्याएर भव्य रूपमा जात्रा मनाइन्छ। बिहानैदेखि बालकुमारी र बालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। हिजोदेखि विष्णुवीर र दक्षिण बराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरू सहित बालकुमारी प्रवेश गराएपछि यो यात्रा सुरु भएको थियो। यात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवी देवताहरूको खट ल्याएर यो यात्रा मनाइन्छ। थिमीमा 32वटा खट सहभागी रथ बोकेर गराई परम्परागत रूपमा मनाउँदै आएको यो यात्रा विभिन्न मन्दिरका देवताका नेतृत्वमा खट बोकेर यात्रा गरी टोल टोलमा सिन्दूर खेल्दै सिन्दूर जात्रा मनाइन्छ। विवेकशील साझा पार्टीले विभिन्न स्थानमा जग्गामा भएको अनियमितता प्रकरणको विरोधमा प्रदर्शन गरेको छ। सोमबार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि सो पार्टीका नेता तथा कार्यकर्ताले हयात होटलका साथै बालुवाटारको जग्गामा अनियमितता भएको भन्दै प्रदर्शन गरेको हो। उनीहरूले विभिन्न नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सरकारलाई खबरदारी गर्ने उद्देश्यले प्रदर्शन गरिएको सो पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभयो।
अहिले त हुँदा हुँदा बालुवाटार जहाँ हाम्रो प्रधानमन्त्री सभामुख निवास छ त्यो जग्गा नै व्यक्तिको नाउँमा सरिसक्यो भनेर हामी नागरिकहरूले अखबारमा पढ्नु पर्यो। अब यो अचम्मको कुरा के हो भने यस्तो गम्भीर अपचलनको विषय अहिलेसम्म किन उठेन? हुन त हामीले केही दिन अगाडि विवेकशील साझा पार्टीले औपचारिक प्रेस विज्ञप्ति मार्फत नै सरकारले जुन अनुसन्धान गर्यो यो कुरालाई बाहिर ल्यायो, हामीले त्यसको स्वागत पनि गरेका छौँ र सँगसँगै सरकारलाई सतर्क र सचेत के गराउन चाहन्छौँ भने यो प्रकरण पनि पहिलाको जस्तै एउटा औपचारिक अनुसन्धानमा मात्रै सीमित नहोस् र यसको एउटा निरूपणमा पुगोस् र पटक पटक नेपालीहरूले यस्ता खबरहरू पढ्न नपरोस्।
प्रदर्शनमा सहभागी नेता तथा कार्यकर्ताले भ्रष्टाचार कहिलेसम्म, जनता सचेत नभएसम्म, बालुवाटार बेच्नेले सिंहदरबार पनि बेच्लान्, होसियार नेताहरूको सम्पत्ति छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। काठमाडौँ विश्वविद्यालय केयुले एमबीबीएस लगायत चिकित्सा शिक्षा विषयक पढ्ने विद्यार्थीसँग अविलम्ब शुल्कमै चर्को ब्याज उठाउने गरेको छ। ब्याज सहित विलम्ब शुल्क नतिरेर केयुले इन्टर्नसिपमा फेल गराइदिने गरेको विद्यार्थीहरूको गुनासो छ। तोकेको शुल्क समयमा नबुझाए लेट फी लिन्छ। केयुका मेडिकल कलेजमा अध्ययनरत एक विद्यार्थीले भने लेट फीमा पनि दैनिक ब्याज जोडेर रकम तिर्नुपर्छ। केयुका सम्बन्धमा प्राप्त कलेजले एउटा विद्यार्थीबाट ब्याजसहित 10 लाखसम्मको विलम्ब शुल्क असुलेको भेटिएको छ। केयुकै धुलीखेल स्थित स्कुल अफ मेडिकल साइन्समा विलम्ब शुल्क दैनिक 15% दरले ब्याज जोडेर शैक्षिक शुल्क उठाउने गरिएको छ। यस कलेजमा विद्यार्थीबाट ब्याजसहितको विलम्ब शुल्क 7.5 लाख भन्दा बढी उठाएको पाइएको छ। विद्यार्थीका अनुसार स्कुल अफ साइन्सका म्यानेजर दीपक दाहालले ब्याजसहित विलम्ब शुल्क तिर्न बाध्य पार्ने गरेका छन्। सरकारले एमबीबीएस अध्ययनका लागि लाग्ने शुल्क 50 र 25 र 25% दरले किस्ता प्रणालीमा बुझाउन सकिने प्रावधान बनाएको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने भत्केको पाटी नगरकोट सडक 7 वर्षमा पनि नबनेपछि स्थानीयले 251 सदस्यीय नगरकोट सडक पीडित सङ्घर्ष समिति गठन गरी आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। एक्जिम बैंक भारतको सहयोगमा भत्केको पाटी, खडीपाटी, तेलकोट, नगरकोट खण्डको 40 किलोमिटर सडक निर्माण आयोजनाको जिम्मा पाएको सैलुङ कन्स्ट्रक्सनले 7 वर्षमा पनि निर्माण सम्पन्न नगरी सडकलाई अलपत्र बनाएपछि स्थानीय आन्दोलित बनेका हुन्। यहाँका नगरकोट, माउन्डन देउर, छालिङ, बागेश्वरी, सुडालका स्थानीयहरूले भेलाले स्थानीय राजकुमार लामिछानेको संयोजकत्वमा सविता खत्री सहसंयोजक र रमेश अधिकारी सचिव रहेको 251 सदस्यीय सङ्घर्ष समिति गठन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। मकवानपुरमा आइतबार राति भएको 3वटा सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी गाउँपालिका 7मा पोखराबाट वीरगञ्जतर्फ जाँदै गरेको ग 1 ख 7626 नम्बरको बसले पैदल यात्री अन्दाजी 65 वर्षीय वृद्धलाई ठोकिदिँदा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी गाउँपालिकाको खरङ्गामा मनहरीबाट हेटौरातर्फ आउँदै गरेको ना 1 ज 4867 नम्बरको सुमो र को 34 प 5497 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक मोरङ 31 वर्षीय रविन्द्र कुमार पोदारको घटनास्थलमै मृत्यु भएको छ। सुमोमा सवार 11 जना र मोटरसाइकलमा सवार 1 जना गरी 12 जना घाइते भएका छन्। घाइते मध्ये 9 जनाको हेटौरा स्थित चुरे हिल अस्पताल र 3 जनाको चितवन भरतपुरमा उपचार भइरहेको छ। उता कान्ति लोकपथ अन्तर्गत मकवानपुर गढी गाउँपालिकाको शिखर कटेरीमा रोकिएको ना 8 ख 4326 नम्बरको टिपरमा ना 32 प 1849 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक गढी गाउँपालिका धरमपानीका अन्दाजी वर्ष 35 को गोविन्द बोमजनको मृत्यु भएको छ। उनको उपचारको क्रममा चितवनमा मृत्यु भएको हो। 3वटै दुर्घटनामा ठक्कर दिने सवारी र चालक प्रहरी नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मोरङको उर्लाबारी नगरपालिका 7 मालबासे पेट्रोल पम्प नजिकै पार्किङ गरेर राखेको बसमा सोमबार बिहान आगजनी गरिएको छ। केही दिनदेखि पार्किङ गरेर राखिएको ना 4 ख 49 नम्बरको बसमा बिहान 3:30 बजेतिर आगजनी गरिएको प्रहरीले जनाएको छ। आगो लगाएको बस पेट्रोल पम्पबाट लगभग 10 मिटरमा मात्रै टाढा थियो। आगोले जलेर बस पूर्ण रूपमा ध्वस्त भएको छ। घटनास्थलमा तात्काल प्रहरी परिचालन गरेर सतर्कता अपनाउँदै नियन्त्रणमा लिन सकिएका कारण आगो वरपर फैलिन भने नपाएको इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्सपेक्टर रामप्रसाद तिमिल्सिनाले बताउनुभयो। नजिकै पेट्रोल पम्प र घरहरू रहेका कारण बसमा लगाइएको आगोका कारण ठूलो जोखिम निम्तिएको थियो, तिमल्सिनाले भन्नुभयो। तत्काल दमकल र प्रहरीले आगो नियन्त्रणमा लिँदै अन्यत्र फैलिएर हुन सक्ने अन्यत्र क्षतिलाई भने रोक्न सकियो।
मोरङ प्रहरी प्रमुख एसपी मनोज कुमार केसीका अनुसार सर्लाही लालबन्दी घर बताउने अन्दाजी 30 वर्षीय रामहरि माझीले बसमा आगो लगाएका हुन्। तत्काल माझीलाई नियन्त्रणमा लिएको जानकारी उनले दिए। उनका अनुसार बसमा आगो लगाएर भाग्न लागेको अवस्थामा सिटी सफारी चालकहरूले देखेर खबर गरेका थिए। माझी केही समयदेखि उर्लाबारीको एउटा होटलमा काम गर्दै आएको खुलेको छ। प्रहरीलाई 3,50,000 घुस दिन खोज्ने दिल्ली काठमाडौँ रुट भएर चल्ने टुरिस्ट बसका चालकसहित 3 जना पक्राउ परेका छन्। प्रहरीलाई घुस दिन खोज्ने भारतको दिल्लीबाट काठमाडौँ चल्ने ना 5 ख 4842 नम्बरको टुरिस्ट बसका चालक श्याम विश्वकर्मा, सुर्खेतकी दीपा राणा र नुवाकोट कङ्कनी भरत तामाङलाई पक्राउ गरेर सोमबार सार्वजनिक गरेको हो। झन्डै 55,88,000 लत्ता कपडा अवैध रूपमा नेपाल भित्र्याउँदै गर्दा उनीहरूलाई प्रहरीले गएको चैत 30 गते साँझ काठमाडौँको चम्तीबाट पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त लामाले जानकारी दिनुभयो। बसमा लुकाएर राखेको अवैध लत्ता कपडा छुटाउन प्रहरीलाई घुस दिन सर्लाहीका चालक विश्वकर्माले ल्याएको 3 लाख रुपियाँ पनि बरामद गरेको छ। चालक विश्वकर्मालाई सो काममा सहयोग गर्ने तामाङसँग रहेको 50,000 नगद पनि बरामद गरिएको परिसर प्रमुख लामाले बताउनुभयो। प्रहरीले भारतबाट अवैध लत्ता कपडा नेपाल भित्र्याउँदैछ भन्ने सूचनाको आधारमा टुरिस्ट बसमा खानतलासी गरेको थियो। उनीहरूको साथबाट थप 1 लाख नगद पनि बरामद गरिएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल अन्डा उत्पादक संघले किसानले उत्पादन गर्दा लाग्ने खर्चभन्दा पनि कम मूल्यमा उपभोक्तालाई अन्डा बेच्ने निर्णय गरेको छ। संघका केन्द्रीय समितिले सोमबार अन्डाको उपभोक्ता मूल्य प्रति गोटा 10 रुपियाँ तोकेको छ। संघले किसानले पाउने अन्डाको मूल्य प्रति गोटा 6 रुपियाँ 66 पैसा तय गरेको छ। संघका केन्द्रीय अध्यक्ष त्रिलोचन कडेलका अनुसार एउटा अन्डा उत्पादन गर्न 10.5 रुपियाँ खर्च हुन्छ। हेटौडा र त्यसपछि काठमाडौँमा बर्ड फ्लू आयो भनेपछि अहिले बजारमा अन्डाको खपत ह्वात्तै घटेको छ। अन्डा बिक्री नै नहुने समस्या देखिएपछि मूल्य घटाउनु पर्नेको अवस्था आएको अध्यक्ष कडेलले भन्नुभयो। दानाको मूल्य आकाशिएको समयमा अन्डाको मूल्य घट्दा धेरै किसानलाई मार्का पर्ने अवस्था छ। राम्रोसँग बजार अनुगमन नहुने भएका कारण संघले तोकेको उपभोक्ता मूल्यभन्दा बढी मूल्य तिर्नुपर्ने सम्भावना पनि छ। पहिले 39 रुपियाँ किलोमा पाउने दाना मूल्य बढेर अहिले 54 रुपियाँ भएको अध्यक्ष कडेलले बताउनुभयो। यस्तो बेलामा अन्डा नै कम बिक्री भएपछि बेचेर पनि कम मूल्य पाएपछि धेरै किसानहरूको अवस्था दर्दनाक हुने खतरा रहेको कडेलले बताउनुभयो। किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्य तोकिएको अनुसारकै कायम गर्न तय भएको मूल्यका विषयमा प्रचार प्रसार गर्न र अनुगमनका लागि प्रशासनलाई अनुरोध गरेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्लीमा मोबाइल एप टिकटकले गर्दा एकजनाको ज्यान गएको छ। प्रहरीका अनुसार 19 वर्षीय व्यक्तिले मोबाइल एप टिकटकमा पिस्तोलसँगै भिडियो बनाउने क्रममा उनको साथीलाई गोली लागेको हो। आइतबार राति सलमान जकिर आफ्ना साथीहरू सोहिल र आमिरसँग दिल्लीको इन्डिया गेट घुम्न निस्किएका थिए। इन्डिया गेटबाट फर्किने क्रममा सोहिल कार चलाइरहेको सलमानसँग बसेका थिए। सोहिलले घरेलु पिस्तोल निकाले र सलमानलाई लक्षित गर्दै टिकटकमा भिडियो बनाउन लाग्दा अचानक सलमानको देब्रे गालामा गोली लागेको प्रहरीले जानकारी दिएको छ। मध्य दिल्लीका बाह्रखम्बा सडक नजिक रहेको रञ्जित सिंह फ्लाइओभरमा घटना घटेको हो। घटनापछि साहिल र अमिर आतिँदै घाइते भएका सलमानलाई उनको नातेदारहरू रहेको दारियागञ्ज पुर्याए, जहाँ उनीहरूले रगतले लतपतिएको कपडा बदलेका थिए। आतंकवादी गतिविधि गर्दै आइरहेका इस्लामिक स्टेट आइएसले युरोपमा भीषण आक्रमणको तयारी गरिरहेको खुलेको छ। 4 वर्षअघि फ्रान्सको राजधानी पेरिसमा गरिएको आक्रमण जस्तै आक्रमण आइएसले फेरि गर्ने तयारी गरेको एक बेलायती अखबारले आफ्नो रिपोर्ट्समा उल्लेख गरेको छ। नोभेम्बर 2015मा पेरिसमा साङ्गठिक कार्यक्रम रङ्गशाला बारलाई लगायत सँगसँगै भएको आक्रमणमा 130 जनाको मृत्यु भएको थियो। आइएसले सोही प्रकृतिको आक्रमण तयारी गरिरहेको the Sunday टाइम्सले जानकारी दिएको छ। समाचारका अनुसार यसै वर्षको सुरुवातमा सिरियालीमा भएको आक्रमणको क्रममा आइएसका एक सदस्यबाट बरामद भएको हार्ड ड्राइभमा युरोप आक्रमणको तयारी दस्तावेजहरू फेला परेका हुन्। दस्तावेजमा आइएसका नेता अबु बकर अल बगदादी र दोस्रो नम्बरका नेतालाई सम्बोधन गरिएको पत्र भेटिएको छ। IS लडाकुका कमान्डरहरूले आक्रमणको तयारी अवस्थाबारे जानकारी लेखेका छन्। साथै दस्तावेजमा युरोपमा आतंककारी आक्रमण गर्न सहयोग गर्ने एक युरोपेली व्यक्तिबारे जानकारी पनि राखिएको समाचारमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। ISCU 19 विश्वकप एसियाली छनौटमा नेपालले मलेसियालाई 8 विकेटले हराएको छ। क्वालालम्पुरमा टस हारेर पहिलो ब्याटिङ गरेको घरेलु टोली मलेसिया 33.4 ओभरमा अल आउट हुँदै 92 रन बनायो। मलेसियालाई सस्तैमा समेट्न नेपालका बलरहरू उत्कृष्ट प्रदर्शन गरे। नेपालका लागि पवन सर्राफ र कुशल मल्लले 3-3 विकेट लिए। यसैगरी कमल सिंह एरीले 2 तथा सागर ढकालले 1 विकेट लिए। मलेसियाका इजित फिक्वी सर्वाधिक 37 रन बनाउँदा मोहम्मद अमीरले 13 रन जोडे। यसैगरी हाकिम हसनले 10 रन बनाउनु बाहेक अरू कुनै पनि खेलाडी दोहोरो अङ्कमा रन बनाउन सकेन। 93 रन लक्ष्य पछ्याएको नेपालले 13 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। झिनो लक्ष्य पाएको नेपालले राम्रो सुरुवात गरेको थियो। 42 रन हुँदा नेपालले पहिलो विकेट गुमायो। नेपालका ओपनर पवन सर्राफ व्यक्तिगत 19 रनमा आउट भए। उनले 13 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। उनले लामो प्रहार गर्ने क्रममा स्टम्पिङ हुन पुगे। त्यसपछि दोस्रो विकेटका लागि आसिफ शेख र रित गौतमले उत्कृष्ट 46 रनको साझेदारी गर्दै टिमलाई सहज जित दिलाए, जसमा रितले 39 रन बनाए भने आसिफ शेखले 26 रनको योगदान गरे। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री पुरुष साइक्लिङ दौड प्रतियोगितामा नेपाल आर्मी च्याम्पियन भएको छ। आर्मीले 1 स्वर्ण र 1 रजत सहित च्याम्पियन भएको हो। बाँकेको वैद्यनाथ गाउँपालिका 1 गाभरमा सोमबार सम्पन्न प्रतियोगितामा आर्मीका ओकेश राज बज्राचार्यले 1 घण्टा 25 मिनट 9 सेकेन्डमा निर्धारित दूरी पार गरे। उनलाई पछ्याउँदै आर्मीका हिमाल टम्टा दोस्रो भए। उनले 1 घण्टा 26 मिनट 6 सेकेन्डमा दूरी पार गरे। प्रतियोगितामा गण्डकी प्रदेशका हिम्मत विक तेस्रो भए। उनले 1 घण्टा 26 मिनट 44 सेकेन्डमा दूरी पार गरे। क्रस कन्ट्री महिला साइक्लिङ दौड प्रतियोगितामा प्रदेश 3 ले 2 पदक हात पारेको छ। प्रदेश 3 की लक्ष्मी मगरले 1 घण्टा 20 मिनट 52 सेकेन्डमा दूरी पार गरी दोस्रो भएकी गण्डकी प्रदेशकी उषा खनालले 1 घण्टा 33 मिनट 38 सेकेन्डमा दूरी पार गर्दा प्रदेश 3 की निर्जला ताम्राकारले 1 घण्टा 35 मिनट 56 सेकेन्डमा दूरी पार गरी दोस्रो भएको बाँके जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष राजकुमार विशीले जानकारी दिनुभयो। पुरुष साइक्लिङ प्रतियोगितामा दुई विभागीय नेपाल आर्मी र सशस्त्र प्रहरी बलको एपीएफ क्लब तथा प्रदेश 6 का 30 खेलाडी सहभागी भएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।